अब यस्तो ठाउँमा म चाहिँ सम्झिँदैछु कसरी बोक्न सफल हुनुभयो होला नि जस्तो पनि लाग्दैछ क्या मलाई चाहिँ। हामी त खाली हात हो नि त, अनि पनि यस्तो ठाउँमा सम्झिँदा पनि, तर फेरि पानी छैन होइन। पानी चाहिँ बोक्दा चाहिँ अब यस्तोमा पानी अलिकति तिर्खा लागेको लागेकै हुन्छ नि त, तिर्खा चाहिँ पुरा।
स्वास्थ्यको लागि पनि ठुलो कुरा हो। हामी यतिको हिँड्नुलाई एउटा योजना बनाएर हाइकिङ गरेर हिँड्नुपर्छ है। यो हाइकिङको सट्टा चाहिँ यहाँ गर्दाखेरि हामीले 1-2 घन्टा गरेको श्रमदानले आम धराने जनताले खान पायो भने, पानी खान पायो भने, जस्तो अस्ति के अरे कोका वानले एउटा वडालाई पुग्यो होला होइन, अब यो कोका टूले अर्को वडालाई पुग्यो भने।
सबैलाई नपुगे पनि।
पानी मिठो मूलको अरे जोरी रोज्नु कुलको, माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको। साथीहरू होइन, म चाहिँ एक्लै आउँदैछु उकालो। ए पसिना पसिनाले मर्ने बेला भएको छ। यसरी लट्ठी टेक्दै, लट्ठीको सहायताले चाहिँ हामी उकालो बढ्दैछौँ साथीहरू होइन। यस्तो अप्ठ्यारो, यस्तो गाह्रो भयो कि साथीहरू, यस्तो अप्ठ्यारोमा कसरी, ओ my God, सम्झिँदा पनि यस्तो मुटु काली लाग्छ के, चिउ चिउ के होइन। यस्तो गाह्रो गरेर कसरी पाइप तान्न धराने जनताहरू होइन। अब धरानकै मात्र चाहिँ छैन होइन, अरू अरू पनि, अरू ठाउँको पनि प्रायः गरेछ। यति धेरै, यति जति गाह्रो उति धेरै मान्छेहरू है, उस्तै मान्छे। वा, यस्तो ठाउँमा म चाहिँ सम्झिँदैछु कसरी बोक्न सफल हुनुभयो होला नि जस्तो पनि लाग्दैछ क्या मलाई चाहिँ। हामी त खाली हात हो नि त, अनि पनि यस्तो ठाउँमा सम्झिँदा पनि, तर फेरि पानी छैन होइन। पानी चाहिँ बोक्दा चाहिँ अब यस्तोमा पानी अलिकति तिर्खा लागेको लागेकै हुन्छ नि त, तिर्खा चाहिँ पुरा लाग्दैछ क्या मलाई चाहिँ। अगाडि मान्छे त देख्दिनँ, पछाडि पनि मान्छे छ, तर मान्छे सबै पछाडि चाहिँ छ होइन, तर अगाडि देखेको छुइनँ क्या मैले चाहिँ। कता कता गएन, म चाहिँ एक्लै उकालो लखरक लखरक जाँदैछु साथीहरू होइन। अनि पाइप पनि त्यो लास्ट हो होइन, पाइप सबैजना फर्किँदै हुनुहुन्छ पाइप तल पुर्याएर। अनि मेयर साहब चाहिँ आज चाहिँ अर्कै ठाउँ जानुभयो भनौँ न होइन। एकदमै यता चाहिँ सबै कम्प्लिट भयो होइन, सकेपछि त के ल्याउने भन्ने पनि हुन्छ होइन। अनि यताको सकेर चाहिँ उहाँले चाहिँ यताको ल्याउनु भएन होइन। अरू अरू श्रमदाताहरू चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा आएर चाहिँ होइन, अर्को अर्को टोलीहरू चाहिँ अर्को अर्को ठाउँ गयो कि होइन। म चाहिँ एक्लै उकालोमा चाहिँ लखरक लखरक गर्दै अलिअलि डर पनि लाग्दैछ साथीहरू होइन, तर पनि एउटा लट्ठी बोकेर म चाहिँ उकालोतर्फ जाँदैछु साथीहरू होइन। अरू साथीहरू चाहिँ सबै पछाडि नै छन्, आउनु बाँकी नै छ होइन। तपाईँलाई म अहिले यस्तो मजाले ए ठाउँ चाहिँ यस्तै छ क्या, पछाडिको ठाउँहरू यस्तो अप्ठ्यारो गरिमा चाहिँ हामीले पाइप तान्दै लाँदै गरे हो साथीहरू। यति गाह्रो, यति गाह्रो। पछाडि यहाँनिर म तपाईँलाई देखाउँछु साथीहरू, यस्तो ठाडो बाटो छ है, तर पनि त्यहाँ चाहिँ हार नमानिकन होइन, जुन नेपाली जनताको चाहिँ भनौँ न आँट पनि भनौँ, यहाँदेखि चाहिँ थाहा पाउन सकिन्छ साथीहरू होइन। यति धेरै भिड पाखा नभनिकन पनि एउटा जस कथा, एउटा गीत पनि छ नि, नेपाली हुँ पिरमा पनि बाँच्न, ए पिरमा पनि हाँस्न सक्छ नि भन्ने एउटा जुन गीत छ, त्यसले चाहिँ एकदम प्रुभ गरेको जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि यस्तो अप्ठ्यारो, जति अप्ठ्यारो है, यस्तो अप्ठ्यारोमा पनि मान्छेले हार नमानिकन यो उकालो हिँडेको होइन। यहाँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यति ठाडो बाटोमा पनि उहाँहरू चाहिँ हाँसी हाँसी रमाई रमाई मेलामा हाँसे जस्तै नाच्दै गाउँदै पाइप तान्न सफल भइसक्नु भएको छ साथीहरू होइन। यता चाहिँ इन्टरभ्यू हुँदै रहेछ साथीहरू होइन। ठ्याक्कै तपाईँलाई देखाइ पनि हाल्छु होइन। यस्तो अप्ठ्यारो बाटो खुचुङ खुचुङ गर्दै यस्तो आउँदैछ।
लोकेसन खोज्दा खोज्दै हो 12 बजीको अनि लोकेसनै पत्ता नलागेर फर्केको। आज चाहिँ अनि फेरि त्यही लोकेसन भनेपछि कुदेर बिहान आउँदाखेरि हाम्रो साल्पा सिलिचोक मात्रै आइपुगेको थियो।
ए।
हामी आउँदा हामी आउँदा त्यस्तै
तपाईँहरू आउँदाखेरि
ए
जस रमाइलो तरिकाले काम हुन्छ यहाँ होइन?
एकदम रमाइलो। आजको टिम पनि फेरि राम्रो छ, 17को भाइ त्यो मिलनहरू र हाम्रो यहाँ साधन सरहरू
हजुर हो।
ए
हुनुहुन्थ्यो, अनि मजा भयो। जस गीत एउटा दाइ ड्राइभर दाइले चाहिँ गीत लगाएर हिँडाउनु भएको थियो अगाडि, म त बसमै चलिरहेको जस्तो लाग्यो। बसै नगइरहेको जस्तो के, रमाइलो आनन्द क्या, कहिले रोक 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 भन्ने, कहिले चाहिँ ठेला ठेला भन्ने।
रमाइलो तरिकाले होइन?
अनि त्यो यहाँदेखि ओह्रालो चाहिँ धेरै ओह्रालो,
यहाँदेखि त फेरि यो ठाउँ हामी बसेकैदेखि यहाँ चाहिँ निकै ओह्रालो छ नि त यो ठाउँबाट चाहिँ
यो
निकै ओह्रालो,
होइन?
डेन्जर खालको
ब्रेक लाउँदा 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 ऊ हाम्रो साधन सर दुईचोटि पछाडि हो।
ब्रेक लाउँदा
आफ्नै तुनामा टेकेर घरि लड्छ,
ल आयो।
जुत्ताको
घरि पाइपमाथि पछारिन्छ। म पनि एकचोटि कि दुईचोटि त पछारिएँ।
जे भए पनि एउटा यस्तो तरिकाले काम भइरहेछ, रमाइलो पनि हुन्छ, लडिन्छ पनि, तर काम पनि भइरहेछ यहाँ।
हजुर, यो काम एउटा पार्टिसिपेट गर्ने कुरा रहन्छ, तर यसमा स्वास्थ्यको लागि पनि ठुलो कुरा हो।
हजुर हो
हामी यत्तिको हिँड्नुलाई एउटा योजना बनाएर हाइकिङ गरेर हिँड्नुपर्छ होइन।
हो हो
यो हाइकिङको सट्टा चाहिँ यहाँ गर्दाखेरि हामीले 1-2 घन्टा गरेको श्रमदानले आम धराने जनताले खान पायो भने, पानी खान पायो भने, जस्तो अस्ति के अरे कोका वानले एउटा वडालाई पुग्यो होला होइन, अब यो कोका टूले अर्को वडालाई पुग्यो भने
पानी हो हो सबैलाई नपुग्यो पनि पक्कै पनि
अनि
अनि 18 वडालाई अरू पानी खान्छन् नि, त्यसले गर्दा ठुलो हुन्छ।
हो हो हो
र यो कोका टू पनि अब यो भिर कटेपछि लगभग पानी धरान पुग्यो भन्दा पनि हुन्छ।
लगभग 50% जति काम सकिसकेको छ होइन?
हो हो, अत्यन्तै अब पुग्यो भन्दा पनि हुन्छ। अब मेरो हिसाबले यो पुऱ्याएरै छाड्नु पनि हुन्छ। अनि म बिचमा अब 5-6 महिना आइनँ सम्म, अनि अब अस्तिदेखि चाहिँ धेरै खोजी भएर वडा अध्यक्ष 4 नम्बरको वडा चाहिँ कता हरायो भनेर गुगलमै खोज्न थालिसकेपछि चाहिँ अनि त्यो चाहिँ अनि
हो हो होइन, अघि भर्खर यहाँ बेलायतबाट आउनुहुने एउटा दाइले भन्नुभयो, ओहो जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भन्ने खालको कुरो गर्नुभयो। तपाईँ एकदम ठुलो फ्यानहरू हुनुहुन्छ उहाँको होइन?
डाइहार्ट फ्रेन्डहरू पनि हुनुहुँदो रहेछ, म त चिन्दिनँ उहाँहरूलाई, नचिनेर नबोल्दाखेरि चाहिँ फेरि 4 नम्बरको वडा अध्यक्ष पनि उस्तै रहेछ भन्ने, तर अब मैले चिनेकै हुँदिनँ होइन, उहाँहरूले
आयो
हो हो
चाहिँ फेसबुक सञ्जालबाट चिनेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको हात हो, फेरि त्यो मिडिएटर गर्ने देखाउने तपाईँहरूले गरिरहनु भएको छ।
हजुर।
यसको लागि चाहिँ सम्पूर्ण धराने मिडियाकर्मी साथीहरूलाई म सम्झन चाहन्छु र धन्यवाद भन्न पनि चाहन्छु।
यसरी भनिरहँदाखेरि होइन, एउटा जनप्रतिनिधि हो, कोही जनप्रतिनिधि कहाँ छ कहाँ छ भन्ने खालको कुरो भइराख्दाखेरि तपाईँकै अब तपाईँ एज अ काम गर्ने मान्छे फिल्डमा आएर देखिने हो नि जे चिज पनि होइन, भनिराख्दाखेरि त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ होइन?
मलाई त त्यस्तो त भएन, तर अब मेरो साहबको अभियानमा नजोडिएको मात्रै हो, आफ्नो वडाको अभियानमा जोडिरहेको थिएँ, त्यता भइरहेको हुनाले गर्दा।
हो, तपाईँ 4 नम्बरमा निकै एक्टिभ हुनुहुन्छ होइन?
तर अब यो पानी जस्तो कुरा चाहिँ नि, हामीले बाटोमा हिँड्ने मान्छेलाई त घैलामा राखी राखी पानी बाँड्छौँ, त्यो चाहिँ धर्मको लागि अरे क्या।
हो,
अनि यो पाइप लगेर धरानमै खुवाउँदा झन् ठुलो धर्म हो त्यो त,
24 घन्टा होइन?
अनि हो
त्योभन्दा ठुलो धर्म त के हुनसक्छ र होइन। अनि त्यस्तो काममा पनि पार्टिसिपेट नगर्नु त त्यो त राम्रो पनि होइन जस्तो लाग्छ मलाई। अब यो कोका टूले आम धरानलाई पुग्ने होइन, अस्तिकोले 17लाई पुग्यो होला, अब यसले 11लाई पुग्छ क्या।
हो, पक्कै पनि पक्कै पनि।
अब साबिकको 16वटा वार्ड त रह्यो नि बाँकी होइन, अनि यता विष्णु पादुका र 5 कन्याको 3टा वार्ड भनेको आफ्नै मुहानहरू खाइरहेछ पानी।
आफ्नै स्रोत हो हो
त्यसो गर्दा त धेरै कुरा के अरे पानीको सल्भ हुन्छ,
होइन। 17 र 11लाई यो पानीले पुग्यो भने अन्त ठाउँबाट आउने 17 र 11मा आउने पानी डाइभर्ट हुन्छ नि त।
त्यो डाइभर्ट हुन्छ, त्यहाँ डाइभर्ट हुन्छ, अरूले खान पाउँछ नि त, त्यो
हो, त्यसो गर्दाखेरि पानी वाल्छेलै हुन्छ नि त।
वालछेल हुन्छ, वालछेल हुन्छ। अहिले 17को धेरैजना मान्छेसँग म भेट्छु, पानीको समस्या छैन भन्छ क्या।
हजुर, अहिले अहिले
अनि अहिले उहाँहरूले भन्नुहुन्छ माथि 2 तलामा जान्छ पानी त्यतिकै भन्छ।
अहिले धेरै जस्तो 17, आज चाहिँ धेरै जस्तो 5 नम्बरबाट आएको
होइन 5ले एकदमै, मैले अस्ति शनिबार पनि 5वटा टिएलओले ब्यानर लिएर आएको थियो, आज पनि यहाँ अधिकांश 5 नम्बर देखेँ मैले।
हो, 5 नम्बरको आज कति एउटा दुईवटा 6-7वटा त लगभग चियालोबाट आउनु भएको छ उहाँहरू होइन?
पहिला चाहिँ हामी 4को निकै आउँथ्यौँ, तर ब्यानर हामी नल्याइ आउँथ्यौँ, तर ठुल्ठुलोबाट आइरहेको हुन्थ्यो। बिचमा 5-6 महिना चाहिँ म पनि बिरामी भएँ, अशक्त भएँ, अनि फेरि 4तिर केन्द्रित। आज फेरि माथि दानाबारीमा त्यो कान्छा राईले हाइकिङ खन्ने बाटो खन्ने भनेर उहाँ आह्वान गरिरहेछ।
आहा,
उहाँ आफैले म यहाँ डाँडामा आइपुग्दा फोन गरिरहेको थियो, भन्न चाहिँ अस्ति मलाई भनेको थियो, तर त्यहाँ चाहिँ म त बिर्सेँ, यतातिर लागिहालेँ। म यहाँ आइपुग्दा यो माथिको के चोक अरे
त्यो हाम्रो त्यो
काठको जुट पाखरीमा आइपुग्दा पनि ठ्याक्कै फोन गरेको थियो क्या, अनि लु म त यता पो आइहालेँ भने।
जुट पाखरी
अब त्यहाँ पनि कुनै दिन पार्टिसिपेट गरेर गर्नुपर्छ, किनभने 4को जनताले गरेको काममा हाम्रो अपनत्व हुनुपर्छ, किनभने हामी हुँदाखेरि गरेको जसले गरे पनि अब फल्ना फल्नाको पालामा भन्ने क्रेडिट हुन्छ, त्यसो हुनाले हामीले गर्नुपर्छ भन्ने छ।
पक्कै पनि। यसरी अब पछिल्लो समयमा त धरानलाई एउटा श्रमले चिनिएको सहर भएको छ होइन? श्रमबाट र काम पनि भइरहेछ, फेरि त्यसरी नै काम पनि भइरहेछ होइन? श्रमबाट विभिन्न खालका कामहरू भइरहेको छ धरानमा। धरानले गर्दाखेरि अहिले विभिन्न ठाउँमा पनि श्रम अभियान सुरु भएको छ क्या।
हजुर,
यसको क्रेडिट चाहिँ यहाँलाई कस्तो लाग्छ? क्रेडिट चाहिँ
होइन यो क्रेडिट त अत्यन्त राम्रो नि, यो त हामी आम धराने जनताले पो यो पार्टी, त्यो धर्म, त्यो जाति, त्यो के अरे संस्था भनेर हामीले चाहिँ लान्छना लगाइरहेको छौँ।
हो हो
विश्वले त के वर्ल्ड रेकर्डमा नाम लेखिसकेको छ नि मेरा होटलसँगको।
हो
त्यसो हुनाले गरेको कामलाई चाहिँ हामी सबैले नि पोजिटिभली सपोर्ट गरौँ न। त्यो जाति धर्म पार्टी दल सङ्घ संस्थालाई बिर्स्यौँ क्या त्यस्तो कुराहरू।
हो हो हो।
त्यसो गरियो भने चाहिँ हुन्छ, गर्न सक्ने हौसला मिल्छ, अगाडि बढ्छ।
बरु एउटा लु फल्ना पार्टीबाट आज यति सही, फल्ना पार्टीबाट बरु यति सही भन्ने खालको एउटा परिपाटी चाहिँ बनियोस् न त, होइन?
बनियोस् राम्रो काम गर्ने कुरामा होइन, पार्टीले गरेछ भने त्यहाँ पार्टिसिपेट गर्नुपर्छ, हामीले त्यसलाई राम्रो पनि भनिदिनुपर्छ हामीले, त्यस्तो हो क्या।
हो, पर्छ नि त। हो हो। काम जनताको काम अथवा देशको लागि काम हुन्छ भने चाहे जोसुकैले गरोस् होइन, त्यो पार्टी धर्म जाति जोसुकैले गरोस्, तर त्यो ठाउँमा पार्टिसिपेन्ट हुनुपर्छ नि त।
हो हो, भ्रष्टाचार रहित निस्वार्थ भावनाले गरिनुपर्छ होइन।
हो
कुनै पनि सङ्घ संस्था धर्म जातिसँग ओतप्रोत भएर गर्छ भने त्यो चाहिँ होइन।
हो
यदि तपाईँहरू पनि यो मिडियाले पनि कुनै पनि पार्टी सङ्घ संस्था धर्मसँग चाहिँ आड लिएर समाचार सञ्चार गर्नु तपाईँहरू पत्रकार होइन।
हो
तपाईँहरूले विशुद्ध एउटा भनौँ भनेको छ ब्लासको के अरे समाचार लेखकले सम्पादकीय लेख्नु भएको छ त्यो भोजराज घिमिरेले, कार्यपालिका व्यवस्थापालिका र न्यायपालिकाको चेक एन्ड ब्यालेन्स गर्ने मान्छे चाहिँ गर्ने व्यक्ति तह चाहिँ पत्रकारिता हो भन्छ नि होइन।
हो हो।
त्यो चेक एन्ड ब्यालेन्स गर्ने कुरा चाहिँ त्यो कार्यपालिका व्यवस्थापालिका र न्यायपालिकालाई चाहिँ व्यतिथि हुँदै गरेको कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ पत्रकारले गर्छ,
किनभने पत्रकारले त जे देखायो जनताले त त्यो बुझ्ने हो नि।
त्यो बुझ्ने कुरा हो। हो त्यस्तो हो,
यदि पत्रकारले गलत सम्प्रेषण गर्यो भने गलतै बुझ्छ उहाँहरूले, तर सही सम्प्रेषण गर्यो भने त सही उहाँहरूले।
गलत हो। हो त्यो उसले भने जस्तो क्या, के अरे रविले भने 12 भाइ,
भर्खर ल
12 भाइ।
त्यस्तो खालको भयो भने समस्या हुन्छ, त्यो गरिनु हुँदैन भन्ने लाग्छ। तपाईँहरूले त्यसरी नै समाचार सञ्चार गरिरहनु भएको छ।
एउटा पत्रकार देशको चौथो अङ्ग होइन, जे देखायो जस्तो देखायो त्यो जनताले चाहिँ बुझ्नु पर्यो र उसलाई सही के हो गलत के हो त छुट्याउने त जनता हो नि त त्यसमा।
हजुर, हो
तर हामी पत्रकारले पनि एउटा आफ्नो कर्तव्य चाहिँ स्वतन्त्र तरिकाले निभाउँदाखेरि अझै राम्रो कि भन्ने पनि हुन्छ होइन।
हो,
के छ अब जाँदा जाँदै तपाईँको भनाइ अलिकति राखिदिनुहोस् न।
सम्पूर्णलाई अब धन्यवाद छ। आम यो श्रमदानमा जुट्नुहुने धरानको नागरिक र बाहिरबाट आउनुहुने सङ्घ संस्थाहरू लिएर सम्पूर्णलाई धन्यवाद छ। मेयर साहबलाई पनि अत्यन्त धन्यवाद छ। उहाँले जुन खालको यो चुनौतीपूर्ण कदम चालेर धरानलाई पानी खुवाउने साहस गरिरहनु भएको छ, पहिला भइ पनि सकेको, अब फेरि यो पनि, यो त कुनै मतै छैन, 98 दिन लाग्दैन यो,
यो किनभने यो त डोब हाम्रो छँदैछ,
60-65 दिनमा पुऱ्याइन्छ धरान। त्यस्तो हो यो, किनभने त्यतिखेर त ऊहरू हेर्नु पर्थ्यो, अब त्यो हेर्नु पर्दैन, सर्वे गर्नु पर्दैन।
सर्वे गर्नु पर्थ्यो।
त्यसो हुनाले उहाँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
मिल्ने मायालाई मनका मन मुटुमै राखौँला। कस्तो छ साउन्ड, स्वर कस्तो छ? पानी मिठो मूलको अरे जोरी रोज्नु कुलको, माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको।